हेलो साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो भ्लगमा। आज म फेरि फुलबारी आइसकेको छु हैन, तपाई हेर्न सक्नुहुन्छ। र आज मेरो लिची पाकिसकेछ पुरा हैन। तपाईलाई म देखाउँछु, यहाँबाट पुरै रातो रातो भइसकेछ। आज म गाछीमा चढेर लिची खानेवाला छु र अलिकति काम पनि छ, त्यो काम गर्नेवाला छु हैन। तपाई यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ लिची रातो रातो भइसकेछ। अब रातो त भइसक्यो तर मिठो छ कि छैन त्यो अब माथि चढौँ र एक दुईवटा टिपेर खाउँ, त्यसपछि थाहा हुन्छ मिठो छ कि छैन हैन। ल अब तपाईहरुलाई म गाछीमाथि चढेर देखाउँछु है त। सो साथीहरु, जस्तै कि म लिची गाछीमा चढिसकेको छु हैन, तपाई हेर्न सक्नुहुन्छ। अहिले म लिची गाछीमा छु, यति माथि छु हैन। अलिअलि डर पनि लागिरहेको छ किनभने म धेरै वर्षपछि गाछीमा चढिरहेको छु। धेरै वर्ष त नभनौँ, एक वर्षपछि म गाछीहरूमा चढिरहेको छु। हातहरू पनि अलिकति पोलिरहेछ हैन, किनभने काठमाडौँमा बस्थेँ मात्रै काम गर्नु पर्थेन, यहाँ अब यसो चढ्नुपर्छ, काम गर्नुपर्छ अनि पोल्छ हैन। तपाई लिची हेर्न सक्नुहुन्छ कस्तो मजा आएको छ है। अब म यसलाई टेस्ट गर्छु, खान्छु, त्यसपछि भन्छु पाकेछ कि छैन हैन। अनि त्यसपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ कहाँ गयो यो, हेर्नु यो लिची चरालाई खाइसकेछ हैन। यता बनचरो भन्ने हुन्छ कि एउटा चरा, त्यो चरा आउँछ अनि खान्छ क्या, यो लिचीहरू खाइदिन्छ। पुरै झुप्पै झुप्पा फलेको छ यतातिर पुरै सबै, त्यहाँ माथि छ, यतातिर पनि फलेको छ। फल्न त मजाले फलेको छ, तर हामी यो लिची बेच्दैनौँ कहिले पनि, सधैँ हामीहरू खान्छौँ मात्रै हैन। यो जस्तोको फुलबारी छ त्यो अनि हामीहरू दुईजना भएर खान्छौँ, किनभने उहाँहरू आफ्नै मान्छे पर्नुहुन्छ अनि त्यस्तो बेच्ने काम गर्दैनौँ। उहाँहरूको पनि खानुहुन्छ फ्यामिलीले, हाम्रो पनि फ्यामिलीले खान्छ, त्यही भएर हामी त्यस्तो यो बेच्दैनौँ हैन। अनि अब एउटा टिपेर खाएर ट्राई गरौँ मिठो छ कि छैन हैन। सो साथीहरू, मैले सबैभन्दा रातो लिची खोजेर टिपेको, अब यो खाएर हेरौँ मिठो छ कि छैन, किनभने यहाँनिर धेरै जसो काँचो काँचो छ, अहिले बेला भएको छैन। दुई दिनपछि चाहिँ पुरै मजाले पाक्ने छ। यो त अलि अमिलै रहेछ आज यार, यो अमिलो छ अहिले हैन। भोलि पर्सितिर तिन दिनसम्म लाग्छ, तिन दिनसम्ममा यो मिठो भएर पाक्छ, त्यसपछि खानु यो मजा आउँछ हैन। यो पनि ठिकै छ। अहिले यसको दाना चाहिँ अलिक ठुलो छ, यो पाकेपछि दाना सानो हुन्छ, अनि यसको गुद्दा हुन्छ नि खाने फ्रुट, त्यो चाहिँ अलिक मोटो हुन्छ, त्यसपछि यो मिठो हुन्छ। तपाईँहरू यहाँको लिची हेर्नु त कस्तो मजाको लिची देखेछ कि पुरै रातै भइसकेछ, खाना खान मन लाग्छ, तर धेरै अमिलो छ अहिले, पुरै दाँत कस्तो कस्तो हुन्छ क्या, त्यसैले खानु हुन धेरै। अनि म धेरै माथि चढिसकेको छु, यस्तो सानो हाँगा छ, योभन्दा अगाडि नजाऊ किनभने यसको हाँगा अलि कमलो हुन्छ, छिटै भाँचिन्छ क्या। त्यही भएर अब म तल झर्छु, अर्को काम छ त्यो काम गर्छु, किनभने यो खान सकिन्न आज। भोलि पर्सितिर म फेरि खाएर देखाउन तपाईँहरूलाई है त गाइज। साथीहरू, म तल झरिसकेँ हैन। तपाईँ यहाँ चराको आवाजहरू सुन्न सक्नुहुन्छ, कस्तो मजाको मिठो मिठो आवाज छ क्या, पुरै एकैचोटि सुनिन्छ क्या, यहाँ न गाडी न केही सुनिँदैन, पुरै चराहरूको आवाज सुनिन्छ फुलबारीमा, कस्तो मजाको छ। आज फेरि पनि म आफ्नो सानो बसन्ती लिएर आइसकेको छु। अनि यसमा के के छ भनेपछि पानी छ, म तपाईँहरूलाई देखाउँछु। अब यसमा एउटा पानीको बोतल छ, खुकुरी छ र डोरी छ। के गर्नु छ भनेपछि जस्तै म तपाईँहरूलाई अर्को भ्लगमा देखाएको थियो, यस्तो हाँगाहरू झुन्डेको हुन्छ उता आँपहरू, त्यसलाई चाहिँ माथि पार्नुपर्छ किनभने त्यो आँप झर्ने डर हुन्छ, कुहिने डर हुन्छ। त्यसैले यहाँनिर बाँस छ, यो बाँसको झ्याङबाट बाँस काटेर मैले निकाल्नु पर्ने हुन्छ, यो निकालेर अनि त्यहाँ गएर लगाउनु पर्ने हुन्छ मैले। अब म एक्लै आएको छु अहिले काम गर्न, अब हेरौँ मबाट एक्लै हुन्छ कि हुँदैन। यहाँनिर धेरै घाडी छ, अब मैले सक्ने हो कि नसक्ने हो, अब म काम गर्छु है त, तपाईँहरू हेर्दै गर्नु होला गाइज। साथीहरू, यहाँनिर घारी धेरै छ हैन, यहाँ त धेरै मिहिनेत लाग्ने भयो। अब मलाई यो बाँस निकाल्नु पर्ने छ, अनि यहाँ पहिला मलाई यो काट्नुपर्छ, यो काट्नुपर्छ, यो सबै हटाउनुपर्छ, माथितिर पनि छ, सबै हटाएर अनि मात्रै काट्नुपर्ने हुन्छ, किनभने यसरी सम्भव नै छैन काट्न हैन। अनि मैले तान्न सकेन भने मैले डोरी ल्याएको छु, किनभने डोरी यहाँ बाँधिदिने अनि बाइकमा बाँधेर अनि तान्ने त्यो विचार छ। अब हेरौँ के हुन्छ है त। सो साथीहरू, मैले आधा काम गरिसकेँ हैन, यहाँबाट योहरू पुरै काटिसकेँ र जरामा पनि आधी काटिसकेँ। अब यसलाई म पुरै काटेर देखाउँछु, तपाईँ हेर्दै गर्नु हैन। अब एक्लै छु, त्यसैले भिडियो रेकर्ड गर्न अलिक अप्ठ्यारै हुन्छ, तपाईँहरू मिलाएर हेर्दै गर्नु होला। यस्तो।
त्यही हो गाउँघरको। अब फाइनली काटियो साथीहरू, हेर्न सक्नुहुन्छ मैले छिनाइसकेँ होइन। तर यहाँनिर यार मच्छर धेरै छ क्या, धेरै मलाई टोकेर फुलाइसक्यो। यहाँनिर मच्छर नै धेरै छ वरिपरि, यहाँ झ्याङै झ्याङ छ नि, त्यही भएर मच्छर धेरै आउँछ। अब मलाई तान्छु, हातले तान्न सकेन भने बाइकले तान्ने हो, त्यही हो। अब पेट्रोलको भाउ यति बढिसक्यो, त्यही पनि बाइकले पनि तान्ने हो, रिच किड। सो साथीहरू, मैले यति बेलामा चारवटा बाँस काटेँ, एउटा दुईवटा तिनवटा चारवटा। तर यहाँको बाँसहरू ठुलो ठुलो रहेछ यार। एउटा ठुलो छ, त्यसको जरा यस्तो यस्तो घारीमा छ नि, यस्तो घारीमा त्यसको जरा काटिहाल्यो भने पनि त्यो तान्नै सक्दैन, त्यस्तो ठाउँमा छ क्या। अनि यो चारवटा काटेर अब यहीँ छोडिदिने, म चाहिँ पुरा थाकिसकेँ। अब म तपाईँहरूलाई आज आँपहरू चिनाउँछु होइन, अनि कुन आँप कसरी बिक्छ त्यो पनि भन्छु। तपाईँहरूलाई यदि चाहिन्छ भने सम्पर्क गर्दा हुन्छ होइन। सबभन्दा पहिला म तपाईँहरूलाई मालदा आँप देखाउँछु। मालदा यो आँप आँपको राजा भने पनि हुन्छ। यस्तो हुन्छ यो आँप होइन, तपाईँ हेर्न सक्नुहुन्छ। यो आँप अझै ठुलो हुन्छ, अहिले यसको बेला भएको छैन पाक्ने। यसको अझै पनि 20-25 दिन, 25 देखि 30 दिन टाइम छ अझै पनि यसको पाक्ने। अनि 10 दिनपछि एउटा आँप पाक्नेवाला छ, जुन कि बम्बई भन्ने छ होइन। म तपाईँहरूलाई त्यो पनि देखाउँछु। यहीँ छ हाम्रो फुलबारीमा, यसको बोट धेरै छ, यहाँ छ, उता छ, उतातिर पनि छ। यसको आँप चाहिँ यो हो, ल तपाईँ हेर्न सक्नुहुन्छ। अलि ब्लर ब्लर देख्यो होला, त्यसको लागि माइन्ड नगर्नु होला। यो भइहाल्यो बम्बई आँप। यो आँप खानुमा एकदम मिठो। सबभन्दा पहिला आँप अब यही पाक्छ हाम्रो। 10 दिनपछि हामीले यो आँप सेल गर्न सुरु गर्छौँ होइन। अनि एउटा बोट यहाँ भइहाल्यो, यो पनि छ, यो पनि बम्बई नै हो। आँप पनि एकदम फ्रेस छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यसपछि अर्को तपाईँको आइहाल्यो यो गुलाब खास भन्ने छ। यो तपाईँको रातो आँप हुन्छ, अनि अहिले पाकेको त छैन, पाक्यो भने पनि यस्तै हुन्छ तर रातो हुन्छ। अनि यो आँप खानुमा एकदम मिठो हुन्छ। हाम्रोमा यो पनि छ, 8-10 वटा बोट छ, यो चाहिँ अलिक कम छ होइन। त्यसपछि हाम्रो आउँछ यो दशहरी। यो आँप यसको तपाईँहरू बोक्रा यो छिल्का छ नि, यो पाकेपछि निकाल्नु भयो भने तपाईँले थाहा नै पाउँदैन बोक्रा निक्लेको छ कि छैन, यति पातलो हुन्छ, यति पातलो। हामीसँग यो आँप पनि टन्नै छ, यता पुरै यही हो होइन। त्यसपछि हाम्रो यो आउँछ यो जर्दा भन्ने छ। यो आँप तपाईँहरू यो आँप हेर्नुहुन्छ नि, पुरै सुन्तला जस्तै पहेँलो हुन्छ बाहिरबाटै, जब पाक्छ नि तपाईँलाई म देखाउँछु त्यति बेला। यसको पनि हामीसँग छ, लगभग लगभग हुन्छ, अलि बढी नै छ। त्यसपछि यतातिर पुरै बम्बई दशहरी भइहाल्यो। अनि यो चारवटा यहाँनिर यसको गाछी भइहाल्यो, अझै पनि धेरै छ। अनि हाम्रो आँप यसरी पनि खराब हुने गर्छ होइन, हेर्न सक्नुहुन्छ पुरै यो किरा लागेर। यस्तोलाई हामी भाँचेर फ्यालिदिन्छौँ, किनभने यसले अरूलाई पनि कुहाउन सक्छ होइन। त्यसपछि यतातिर पुरै बम्बई बम्बई भइहाल्यो, यहाँदेखि उहाँसम्म यो जर्दा भइहाल्यो। र एउटा आँप छ हाम्रो अझै पनि, त्यो अहिले पाक्न टाइम लाग्छ। त्यो ठ्याक्कै केमा पाक्छ भनेपछि असारको लास्ट लास्टतिर पाक्ने आँप हो यो। यो हेर्न सक्नुहुन्छ, यो अम्रपाली भन्ने आँप छ। यो आँप अहिले सानै छ, धेरै सानो छ, यो अझै पनि ठुलो हुन्छ। यो आँप चाहिँ जहिले झुन्डेरै फल्छ, धेरै फल्छ होइन। अनि योहरू त अर्कै अर्कै भइहाल्यो, यिनीहरूलाई हामी गिन्ती गर्दैनौँ। हेर्न सक्नुहुन्छ यो अमरपाली। यो आँप चाहिँ सबभन्दा लास्टमा बिक्ने हो हाम्रो। अनि पहिला पहिला यिनीहरू बिक्छ। हाम्रो सबभन्दा पहिला बिक्ने भनेको बम्बई भइहाल्यो, त्यसपछि हाम्रो मालदा जाने भइहाल्यो, त्यसपछि दशहरी जाने भइहाल्यो, त्यसपछि अरू अरू आँप हुन्छ त्यस्तो गइहाल्छ। अनि त्यसपछि मात्र अमरपाली जान्छ हाम्रो आँप होइन। अनि हाम्रो यतातिर यो सबै भइहाल्यो मालदा आँप। अनि अगाडिको फुलबारीमा धेरै जसो अम्रपाली छ र बिचबिचमा एक दुईवटा मालदा र एक दुईवटा बम्बई गाछीहरू छ होइन। तपाईँलाई देखाउँछु म। अनि म पनि अब यही बहानेमा गाछी पनि रुमिहाल्छु अनि तपाईँहरूलाई पनि देखाइहाल्छु है त गाइज। हेर्न सक्नुहुन्छ हाम्रो यो दशहरी आँप कस्तो मजाले फलेको छ। यता पनि दशहरी आँप, अहिले त केही पनि आउँदैन, त्यसैले अलिक ढुक्क छु। योभन्दा पहिलाको वर्षहरू यस्तो धेरै बाँदर आउँथ्यो नि, दिनभरि यहाँ एकजना बस्नै पर्ने हुन्थ्यो अनि आएर धपाउनै पर्ने हुन्थ्यो क्या, त्यस्तो भइहाल्थ्यो। हेर्न सक्नुहुन्छ यो अम्रपाली आँप कस्तो मजाले टम्म फलेको छ। अनि तपाईँहरूलाई कसैलाई रेट बुझ्नु छ भने अबको 10 दिनपछि तपाईँहरूलाई म रेट पनि भनिदिनेछु। त्यसपछि तपाईँहरूलाई कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्दा भइहाल्यो, होइन भने लिनै आउन पनि पाउन सक्नुहुन्छ तपाईँहरू। अनि तपाईँहरू फुलबारीमा आउनुहुन्छ भने खाने आँप तपाईहरु पाकेको छ भने जति पनि खान सक्नुहुन्छ, त्यसको पैसा 1 रुपियाँ लाग्दैन, तर बोकेर जानलाई चाहिँ पैसा लाग्नेछ। यत्तिकै घुम्न आउनुहुन्छ भने तपाईहरु जति खान सक्नुहुन्छ मेरो तर्फबाट फ्री हुन्छ है त साथीहरु। सो साथीहरु, मैले तपाईहरुलाई आँप पनि देखाइसकेँ र मैले फुलबारी पनि पुरै डुलेर आइसकेँ। उतापट्टि केटाहरू बसिरहेको छ। यस्तो केही पऱ्यो भने बाँदरहरू आयो भने मलाई भन भनी भन्दैछु होइन। अनि तपाईहरुलाई अब यो आँपको बारेमा केही जानकारी चाहिन्छ भने मलाई म्यासेजमा भन्नुहोला। अरे यार, आँपहरू धेरै कुहिरहेछ होइन, यसलाई दबाई छर्नुपर्छ भने दबाई पनि छर्नुपर्ने हुन्छ। सो म भन्दै थिएँ कि तपाईहरुलाई कुनै आँपको बारेमा अरू पनि केही जान्नु छ भने कमेन्ट गर्नु तल होइन, त्यसपछि म त्यसको बारेमा तपाईहरुलाई भिडियोमा जानकारी दिनेछु। अनि के कसो हुन्छ आँपको रेटहरू त्यो पनि तपाईहरुलाई बुझ्नु छ भने तपाईँ कमेन्टमा भन्नुहोला र सब्सक्राइब गरेर राख्नु, किनभने नेक्स्ट भिडियोहरूमा म त्यही आँपकै बारेमा धेरै जसो भन्ने छु। अनि अहिलेको लागि यति, किनभने मैले त्यो चारवटा बाँस काटेर राखेँ र अहिले टाइम पनि धेरै भइसक्यो, मलाई भोक लागिरहेछ। म अब गएर खानासाना खान्छु र अब त्यो गाछीमा लगाएको बाँसलाई त्यो अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई म देखाउनेछु। तपाईँहरू सब्सक्राइब गरेर राख्नुहोला र हेर्दै बस्नुहोला। म तपाईँहरूलाई आँपको फुल जानकारी दिनेछु र तपाईँहरूलाई कसैलाई चाहिन्छ भने कमेन्ट गर्नुहोस् र बायोमा मेरो जिमेल पनि छ, त्यसमा गएर तपाईँहरू डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। सो मैले तपाईँहरूलाई जुन जुन आँप भनेको छु, तपाईँहरूले कुन कुन आँप खानुभएको छ एक्चुअली प्लिज कमेन्ट गर्नुहोला होइन। अनि कुन आँप धेरै मिठो हुन्छ र कुन अमिलो हुन्छ त्यो पनि भन्नुहोला। हाम्रोमा यहाँ सबै आँप सबै अर्ग्यानिक हो, यसमा कुनै त्यस्तो दबाई मिसाएको यान त्यान केही पनि छैन। सब खानुमा एक नम्बर आँपहरू छ। तपाईँहरू यदि यत्तिकै पनि 5 देखि 6 दिन राखिदिनु भयो भने टिपेर त्यो आँप पनि पाक्नेछ, नत्र तपाईँहरू हल्का दबाई हान्न सक्नुहुन्छ छिटो पाक्नको लागि। अनि त्यो दबाई कुन हो त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु पछि तपाईँहरू आँप किन्नुहुन्छ भने। र तपाईँहरूलाई स्वादिलो र मिठो आँप खानु छ भने कमेन्ट गर्नुहोस् र मलाई जिमेलमा म्यासेज गर्नुहोस्, तपाईँहरूलाई म आँप पुर्याइ पनि दिन्छु, नत्र तपाईँहरू लिन आउनुहुन्छ भने लिन पनि आउन सक्नुहुन्छ। आजको लागि यति। तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र आँप चाहिन्छ भने कमेन्ट गर्नुहोला। Thank you all.